आज हाम्रो दाले पनि यहाँनिर जोइन गरिसकेको छ हामीलाई होइन, दार्जिलिङ बजारको सिधा क्यान्टोनमेन्ट पनि जाने काम छ भनेको थियो अघि होइन, क्यान्टोनमेन्ट पनि जाने। सबैजना छु गाडीमा, हल्का चक्लेट खाइरहेको छु यहाँ चाहिँ होइन, सल्लाह हुँदैछ। नमस्ते सबैजनालाई, गुड मर्निङ। सो आज चाहिँ फेरि पनि हामी नयाँ ब्लग अपलोड गर्दैछौँ। आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि, कहाँ भन्दा बजारबाट क्यान्टोनमेन्ट कोर्ट, ए क्यान्टोनमेन्ट कोर्ट अरे, क्यान्टोनमेन्ट ब्लक दुई भाइ आउँदैछ होइन, गाडी सामान छोड्ने। सो अब चाहिँ हामी यहाँ बल्ल खाना पुगिसक्यो। आज चाहिँ एक हप्ता 8 दिन 10 दिन बाद चाहिँ कुदाइ हुँदैछ। ड्राइभरहरू सबै रहेछ आज, ऊ कन्डाक्टर टायरमा हावा पनि कम्ती रहेछ। आम्मामा गाडी त 10 दिन बादमा कुदाइ छुवाइ हुँदैछ आज। हाम्रो प्यारो गाडी बिर्स्यो होला भन्दा गाडी कुदाउनु। आम्मामा हो अनलक खै मर्छु होला एउटा म त। अम्बो मकुराको स्पाइडरम्यानहरू जाल, ए मकुराको जालहरू पुरा आइसकिसकेको छ। उही बाबा मैला लाग्छ, मैला लाग्छ। स्टार्ट हुन्छ होला 10 दिन बादमा, 10-8 दिनहरू त भयो त यहाँनिर।
ओदा
आम नयाँ गाडी हो, नयाँ ब्याट्री हो,
ओदा आज यो।
एकछिन चल्छ नि सिधै चाबी लाउने बित्तिकै चाहिँ हो प्रब्लम हुन्छ। आजको राइड कति भन्ने छ, ट्रिपलाई रिसेट 00 14 तारिक।
ओदा माथि।
ल हेर्नु त हेर्छौ तर तिमीलाई मलाई थाहा छ। लु म ल अहिले भेटौँ ल।
ल
अब चाहिँ यहाँबाट टक्कै अब चाहिँ हामी हिँडेको।
ल ल।
हजुर बजार गएको। अब यहाँबाट हिँडिसकेको छ। अब ओहो महानुभाव खतरा गयो त अगाडि त।
हरन लगाउ न अन्त।
यहाँनिर चाहिँ
समीर भाइको बाबा।
केटाहरू हो, अप्ठ्यारो भतरा छ त गाडी कुदाउनु।
कम्ती भएर त।
कम्ती भएर होइन। सो अहिले चाहिँ हामी यहाँ फाटक आइपुगिरहेको छौँ। यता चाहिँ तपाईँको सुमोङ जाने बाटो 3 कति किलोमिटर सुमोङ। अपडेट गर्दै हाल्छु पालै पिलो पेन्डिङहरू। सो यहाँनिर हामी बाहिर बसिरहेको छ, अङ्कलहरू बसिरहेको छ। यो चाहिँ फाटक प्रज्वल आउँदैछ अर्को। यस बजार गएको डोमिनर रहेछ त। अब यो चाहिँ तपाईँको फाटक, यो सिकाधुराको ऊ पिकअप आउँदैछ तलबाट। यस्तो छ अब जिन्दगी भनेको यस्तै हो होइन। विशाल चाहिँ यहाँबाट आउँछ है, बुढोमा पनि जाने यहाँबाटै हो, यताबाटै हो, यहाँबाट आउँछ हो। सो अब यहाँ चाहिँ लट्ठी दोकानहरू बन्दैछ सबैजना होइन। भ्यू यस प्रकारको छ फिलहाल आज हो। यता चाहिँ तपाईँको फ्याक्ट्री
हाम्रो विशाल दाजु कहाँ जानुभयो? साह्रै ढिलो गऱ्यो त हौ।
पर्खेको आधी घन्टा भइसक्यो है।
हेर्दा हेर्दा भइसक्यो, यस्तो थिएन केटा, के भयो कुनि?
त्यसमा चाहिँ के भयो है, के भन्छ तिमी?
अलिक
ओ अब चाहिँ
गएन दाजु आउनु।
ऊ के खोलिदिइसक्यो?
विशाल पनि आइपुगिसकिसक्यो। हामी पनि अब हिँड्ने यहाँबाट।
ए यसरी
अहिले कति बज्यो? 9:13। 9:13मा चाहिँ अब हामी यहाँबाट हिँड्ने।
आयो भनेर कहाँ मैले माताजीलाई हिजो मेसेज गरेको थिएँ, रिप्लाई दिएन नि त।
के को
जानुपर्छ म पनि ब्लक ए बजार भनेर सोधेको थिएँ नि त।
किन भनिन जुम्ला भनेर?
बजार जानु भन्दैछ भनेर नि त तपाईँले कि म त पछि लास्टको मेसेज सोधेको थिएँ हो। बजार म पनि जानुपर्छ।
खै म हेरौँ, सोधेको सोधेन टेन्सन।
अहिले चाहिँ हामी यहाँनिर चापको जग्गा आइपुगिसक्यो, चाप फुल्ने तक्दा फिलहाल होइन। अझ दामी लाग्छ चाहिँ, अब जहिले पनि खिच्नु मन लाग्छ यो कालो चाहिँ। हामी सबैजना बसिरहेको छौँ होइन, हाम्रो ग्याङहरू। गियर चिट यहाँबाट पनि दामी छ चाहिँ।
लाग्दैछ फगी त है।
लागिरहेको छ मजाको।
साह्रै स्पिड नजाउँ होला त्यो गाडीलाई टल्लाउँछ है।
अगाडि बोक्छ।
अगाडि भक्कु छिरेछ सिक्किम गाडी डल्लै, तर कुद्नु थालेछ। आहा, म त फेरि अन्ध रहेछ। आज हाम्रो दाले पनि यहाँनिर जोइन गरिसकेको छ हामीलाई होइन, दार्जिलिङ बजारको को। सिधा क्यान्टोनमेन्ट पनि जाने काम छ भनेको थियो अघि होइन, क्यान्टोनमेन्ट पनि जाने। सबैजना छु गाडीमा, हल्का चक्लेट खाइरहेको छु यहाँ चाहिँ होइन, सल्लाह हुँदैछ।
बजार भेटौँला।
जुङ्गामा त ए बरफ पो परिरहेको।
सो अहिले चाहिँ हामी जोरबङ्गला आइपुगिरहेको छ, तर सिजनको जाम चाहिँ अहिले यस्तो भइरहेको रहेछ। अहिले सिक्किमको गाडीहरू पनि डल्लै यताबाट कुद्दो रहेछ सिलगढी जाने प्रायः। NH 10 बन्द भएको कारणले गर्दा चाहिँ पुरा रोड जाम हुने रहेछ अहिले चाहिँ। सो हेर्दै गर्नुहोस् अब हो, बजार पुग्ने हो, त्यहाँदेखि फेरि क्यान्टोनमेन्ट जानुपर्छ। क्यान्टोनमेन्टमा चाहिँ खतरा काम छ होइन। अब यस्तो खालको जाम भएर कि कोरा है कोरा भन्ने भइरहेको छ यहाँनिर यहीँ फिलहाल हो। यो चाहिँ बाहिर यस्तो जाम भइरहेको छ, आम्मामा, यो जाम हो।
गाडी चल्यो।
ह्यान्डब्रेक चलेको छैन अरे। यहाँ पनि केही न केही त डलक्कै बनिँदैछ। अगाडिबाट लु यो खालको जाम भइरहेको छ, अहिलेसम्म खोलेको छैन, वादिक भइसक्यो। लेबुङहरू आउनुपर्ने भए तलबाट आउँदा पनि हुन्थ्यो हो। यो खालको छ जामै। यो अगाडिको मात्रै हो, अब टोप्पै देखिरहेको छैन, यो पछाडिको पनि छ। अब गाडी
यहाँ अब दार्जिलिङको ट्रेन आउँदैछ।
उनीहरूको उयो भएछ पुरा रिग्रेट हुन्छ त। अरू बेला गाडीमा त ब्रेक गर्छु म हो। यिनीहरूलाई तर है तलको ट्रेन के त कुद्छ है, के भाषा बोल्दैछ तिनीहरू? अर्को भाषा बोल्दैछ है, बाप्दै रहेछ उयो गाडीसित।
यहाँ चाहिँ गाडी भएको कारणले रोकिरहेको छ ट्रेन।
काठमाडौँ निकाल त लु एकजनाले।
दार्जिलिङको पार्किङ आइपुगेको छौँ।
के निकाल्नु लागेको?
अहिले पार्किङभित्र पसिसकेको छौँ।
झर्छ है म।
यो चाहिँ डिआरसीको टप फ्लोर हो नि। यहाँ यस्तो छ गाडीहरू, अझ ट्राफिक नै छ। वेदर पनि दामी भइराखेको छ यहाँ दार्जिलिङको। हाम्रो दाले चाहिँ गाडी पार्क गर्नु हुँदैछ हो। यहाँ म चाहिँ यहाँ छु, दाले गाडी पार्क गर्दैछ। सक्छ होइन त?
सो अब नरे भएर म चाहिँ अब के भन्छ, गाडी राखेर चाहिँ हामी जाँदैछ। अब चाहिँ अलिक बिहोस भइरहेको छ, कहिले सिलगढी पुग्नु भइरहेको छ यिनीहरूलाई चाहिँ। सो होइन,
म चाहिँ जाँदैन भन्नु नि।
म त नजाने दिउँ भनेको पनि जान्छु कि जान्छु भन्दैछ। अब सो डिआरसीमा चाहिँ टप फ्लोरमा पाएँ आज चाहिँ। आमामामा गाडी ज्यादा टु मच जाम त्यत्तिकै हो, हेर्दै गर्नुहोस्। अब चाहिँ भ्यू यो खालको छ रोड होइन। एम्बुलेन्सले पनि जग्गा पाएको छैन जामले गर्दामा हो। अब हामी यहाँनिर जाँदैछ बजारतर्फ, हल्का काम छ बजारमा आज। अब बजार त गएर चाहिँ त्यहाँबाट चाहिँ फेरि यही जाममा फसिँदै फसिँदै घर जाने हो। इन्डिया फ्ल्याग पनि देखिरहेको छ माथि हो। आज हल्का हावा चलिरहेको छ। दार्जिलिङ स्टेसन यता जाम, यता टोय ट्रेनको, यता डिजल इन्जिनको, साथैमा हाम्रो इन्डियाको फ्ल्याग यहाँ दाकोमा आइरहेको छ। यहाँ जियोमा हाम्रो चाहिँ यहाँनिर सर्भिस एकदम राम्रो छ।
उयो दुध त हालेको नुनको ल।
दुध हालेको है दाकोमा आज फेरि हो। हल्का चियाको चुस्की, ट्राफिकमा बस्ने टाइम छैन। अब चाहिँ हामी कल्याण मेडिकलको दर्शन गर्न आँटेको छ। आदर्श भाइले अघिदेखि पर्खेको, मलाई फोन गरेको गरेको छ, कहाँ छौ कहाँ छौ भनेर। सो भाइ यहीँ होला। अब हामी जाँदैछौँ कल्याण मेडिकलको पट्टि। हाम्रोतिर यहाँ हाम्रो नर्दन भाइ हो कल्याण मेडिकलमा। आदर्श भाइ हराएको अहिलेदेखि खोजेको होइन है मान्छेलाई। कहाँ छ हो, कहाँ हराएको तिमी हो? आमामा अहिलेदेखि खोजेको होइन। एक्सन रोल क्यामेरा एक्सन, आइज न आइज न। ए नमस्ते भाइ, कहाँबाट आइपुग्नु भयो?
सपिङ गर्न आएको नि।
ए सपिङ गर्न आएको? तिमीले
सपिङ त कहाँ हो, ब्याङ्क आएको त।
ब्याङ्क किन?
उनीहरू धुस्सै छ हौ। त्यो ऐना पुस्यो वेट।
अब चाहिँ हामी नाले चाहिँ आज दाकोमा चाहिँ पूजाको फ्राइडे हो, सामानहरू किनेर सकेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ फेरि पनि आदर्शलाई भेट्नु। यहाँबाट चाहिँ हामी सिधै उकालो जाने मामा लोट र ह्यान्डसम होइन। मिग्देनले ए छिदेनले कल काट्दैछ बचकट अरे होइन। फोकस हो। कस्तो लाग्यो ओइ नामी? यहाँ हेर्दा त। सो अहिले बाटो अगाडि भ्यू। अब चाहिँ यहाँबाट चाहिँ अब हामी कालिका जाने खाना खानु। गाडी गाडी क्रस गरिहाल्नु नि यता, उताबाट आउँदैछ है। त्यो किन्नु चाहिँ आउनु पर्ने रहेछ है। त्यो तामाङबाट एकदम दामी सस्तोमा दिन्छ हो। विशाल दाइले अस्ति नै यहाँबाट लगेको है त। फेरि यहाँ हाम्रो आज चाहिँ हाम्रो यहाँ ह्यान्डसम भाइले किन्ने अरे हो।
दुईटा होइन, तिमी लान्छ।
होइन लग्यो अस्ति मैले।
र अब चाहिँ खाना खाइँदैछ कालिकामा, बेबेले खाँदैछ यहाँ खाइने हो। अब चाहिँ सपिङ भइसक्यो चुइक्कै हो। अब यहाँबाट चाहिँ अब हामी म गाडी ल्याउनु गएको, म र नर्दन भाइ नै लेंगे।
और क्लिप भी ले लीजिए 100 में 4 पैकेट।
Wait, train cafe in side railway station पक्कै हुन्छ होला नि है। तर हाम्रो भ्लग हेर्नेलाई पनि रेलवे स्टेसन देखायो, त्यहाँ गऱ्यो त्यता गऱ्यो हो। के भन्नु यही छ दार्जिलिङमा सबसे चल्ती खिचुङ खिचुङ लाग्ने
स्टेसनको नाम के हो त?
दार्जिलिङ टोय ट्रेन स्टेसन।
घुम बतासे भन्छ नि, घुम बतासे भन्छ नि, त्यो कुन चाहिँ हो?
अँ घुम बतासे त पर हो नि हौ।
फेरि दार्जिलिङ स्टेसन हो। यसको नाम छैन।
यसको छैन दार्जिलिङ स्टेसन। परको स्टेसन चाहिँ घुम स्टेसन हो, पर सोनादा स्टेसन। त्यहाँबाट के के हुँदै जान्छ अब तिमीलाई त्यहाँनिर त तिमीलाई थाहा होला। खरसाङ स्टेसन त्यहाँबाट उता
खरसाङ, रङटङ, तिनधारे, सुकना।
अन्त त्यो त तिमीलाई थाहा रहेछ झन्। सुकनामा पनि त्यो चलिँदो रहेछ आज चाहिँ इन्डियाको फ्ल्याग।
हामी फेरि यहाँ गाडी ल्याउन आइसकेको छु। अन्त हाम्रो कामहरू सबै सक्यो बजारमा। अन्त यहाँ अहिले चाहिँ गाडीले गर्दा फसिराखेको छ। यहाँ अगाडि गाडी मिलाइदिनु हुँदैछ दादाहरूले। त्यहाँबाट चाहिँ यहाँ हाम्रो गाडी निकाल्ने छ। यहाँ हाम्रो दार्जिलिङको ट्रेन हेर्न सक्नुहुन्छ। हेलो हेलो, यहाँ हामी गौरवलाई फोन गर्दैछु। गौरवले फोन काट्दैछ। यहाँ त्यस्तो भिड छ हो। अब हामी यहाँबाट निक्लिसकेको छु। जाममा फसिँदा फसिँदा 2:09 भएछ टाइम चाहिँ।
2 9मा
कहाँ 2:09 हो त? ए अँ 2:09 टाइम छ यहाँ।
ऊ
यहाँ बजारको जाम त्यस्तै रहेछ, अब के गर्नु। अब त्यहाँ हामी जाँदैछौँ माताजीहरूलाई पिक गर्नु। त्यहाँदेखिको माताजीहरूलाई पिक गरेर दादाहरू क्यान्टोनमेन्ट जानुहुन्छ।
जामले ढिलो बनाइसक्यो नि त हौ,
म चाहिँ अब यहीँ उत्रिन्छु अगाडि।
सिलगढी जाने है।
म चाहिँ अब यहीँ उत्रिन्छु, इक्जाम सकेर आउँछु। इक्जाम सकेर अर्को महिना आउँछु होला हो। त्यति बेलासम्म तपाईँहरू भिडियो हेरिदिँदै गर्नुहोस् दादाको एकदम। अब माताजीहरू उहाँ बसिरहनु भएको रहेछ। ल त्यति नै।
सो अहिले चाहिँ क्यान्टोनमेन्ट ब्लक आइपुगिसक्यो हामी हो। फेरि पनि ऊ हाम्रो बोजूले नमस्ते भनिरहेको रहेछ हो। क्यान्टोनमेन्ट। अब चाहिँ हामी ब्लकबाट निस्किन आँटेको, सबैजना चढिसकिसक्यो। अब चाहिँ ब्लकमा क्यान्टोनमेन्ट ब्लकमा काम सकेर चाहिँ अब यहाँ हल्का कफी ब्रेकको लागि बसिरहेको छ हामी सबैजना। यता छ हो, विशाल छ, माताजी पर बसिरहनु भएको छ, भाउजू आदर्श भाइ। ओके, दामी रहेछ हौ यो चाहिँ हो।
अहिले चाहिँ यस्तो छ फगी होइन, तिनचुलेको बाटो आएको हामी आएको म त। आज चाहिँ यो फिल गरेँ हल्का। This is called आमामामामा। ओइ आदर्श, ओइ भिडियो गर्दै आइज ल। यो चाहिँ स्लोमोमा हाल्छु म अहिले, म मिलाउँछु यसको, म सेटअप गर्छु। यस्तो रेडी छ कि लु कन्फर्म। यहाँबाट दामी देख्दो रहेछ, यहाँबाट पनि भ्यू त्योबाट। हजुर त्यही त भन्छु, पवन यहाँनिर यो कत्रो बनाएर
बनाउनु पर्यो है त्यहाँ उयो।
त्यो चाहिँ तपाईँ डाँडा चाहिँ ठुलो हुनुपर्छ नि त माता चाहिँ। त्यो हो
आमा कहाँबाट गाडी गयो यताउने?
ट्रिपल भएर साह्रो परेको नि त यार, स्कुटी तान्दैन नि त, उयो गर्नु पऱ्यो।
हवा बन के तू आजा मेरे।
यहाँ माथि रोक्रै छ, एकछिन ब्रेक चलाउनुको लागि विशाल यहाँ छ। अहिले दिन चाहिँ अलिकति अँध्यारो जाडो जाडो भइरहेको छ। अहिले यो चाँद चाहिँ फुलेको छैन रहेछ हौ, एकैछिन फुलेछ, एकैछिन मतलब भन्दा एक हप्ता जस्तो। अन्त त यहाँ मेमे यहाँ छ। अहिले यस्तो दिन भइरहेको छ, मजा आइरहेको छ। जाने छ कि ब्रेक गाडी, हाम्रो गाडी ब्रेक चलाएको एकैछिन यहाँ आइरहेको छु। माताजी यहाँ छ।
फर्स्ट टायर हो मेरो, सेकेन्ड टायर हो। अहिले अगाडिको निल भइसकेको छ, तर मेरो 10,000 पुग्न आँटेको छ नि त। तपाईँको कति छ?
आज चाहिँ बजार गएर क्यान्टोनमेन्ट गएर टोटल चाहिँ आज कुदाइ भएछ 84 किलोमिटर। आजको हाम्रो उयो भयो 12 लिटर दिँदैछ। आज तारिक छ तपाईँको वेडनेसडे 14 मे। अब यतिमै हाम्रो ब्लग यहीँ एन्ड गर्दैछु। त्यसले तपाईँहरू मजाले खानुहोस्, सुत्नुहोस्, लाइक गर्नुहोस्,